नमस्कार, म सुशील बस्याल, राष्ट्रप्रेमी, स्वतन्त्र विद्यार्थी युनियन स्व.वि.यु सदस्य। आज स्वतन्त्र विद्यार्थी युनियन स्व.वि.यु समूहले बृहत मोटिभेसनल सेमिनार कार्यक्रम 500 जना विद्यार्थी, प्राध्यापक लगायत विभिन्न कर्मचारीहरूको माझमा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम बृहत रूपमा सम्पन्न भएको छ। आजको यो कार्यक्रममा 2 घन्टाको त्यो समयमा आम विद्यार्थीहरूको बिचमा आँखा पनि रसाए र मुहारमा हाँसो पनि छरियो। आफैमा पनि रमेश अर्यालज्यूले विभिन्न ठाउँहरूमा गएर विभिन्न व्यक्तिहरूलाई दिएको सकारात्मक त्यहाँका कुराहरूले धेरैजना व्यक्तिहरूको आज जीवन धेरै सकारात्मक तरिकाले अगाडि बढिरहेको छ। धेरैजना विद्यार्थीहरू खुसी हुनुभएको छ।
म यो कार्यक्रम सकिसकेपछि विद्यार्थीहरू समक्ष चाहिँ एउटा रिभ्यू गर्ने अवसर पाएँ। त्यसमा विद्यार्थीहरूले विशेष गरी अत्यन्तै प्रभावकारी यो सेमिनार भएको र लाइफ स्किल विषयमा प्लस चाहिँ यो मोटिभेसन भएको चाहिँ मैले अवस्था पाएँ। अत्यन्तै प्रभावकारी, हामीले जुन सोचेको थियौँ त्यो सोचेको भन्दा त उत्कृष्ट कार्यक्रम हुन पुगेको मैले मात्र होइन, विद्यार्थी सबैले भनेको कुरा छ।
म चाहिँ स्वतन्त्र विद्यार्थी युनियन त्रिभुवन बहुमुखी क्याम्पस स्व.वि.यु कोषाध्यक्ष सन्तोष पोखरेल। रमेश अर्यालजी आएर विद्यार्थीहरूलाई लिडरसिप स्किल, त्यसपछि गएर मोटिभेसन, त्यसपछि फेरि कसरी ठुलालाई रेस्पेक्ट गर्ने, कसरी नम्र बन्ने भन्ने कुराहरू, धेरै कुराहरू विद्यार्थीहरूलाई सिकाउनु भएको छ।
नमस्ते, म ताराबहादुर रायमाझी, स्व.वि.यु सचिव। क्याम्पसमा भएको गतिविधिले हेर्दाखेरि विद्यार्थीहरूको मानसिकताको हिसाबले पनि कार्यक्रमहरू एकदम राम्रो भयो। कतिपय अवस्थामा त रुवाउनु पनि भयो।
आखिर कस्तो थियो त मोटिभेसनल स्पिकर ट्रेनर रमेश अर्यालज्यूको सेसन? हेरौँ विद्यार्थीहरूको प्रतिक्रिया।
नमस्ते, मेरो नाम चाहिँ सन्ध्या रसाली हो अनि म बिबिएको स्टुडेन्ट हो, फिफ्थ सेमेस्टरको। जुन तरिकाले मैले आफ्नो जीवनहरू अहिले कटाइरहेको छु नि, त्यो चाहिँ मैले केही गलत गरेको जस्तो लाग्यो। किन भन्दाखेरि अब जस्तै फोनमा धेरै टाइम स्पेन्ड गर्नेदेखि लिएर अनि ड्याडी मम्मीको कुराहरू नसुन्ने, मतलब सुन्ने बट उहाँहरूको त्यो जेनेरेसन मिल्दैन, उहाँहरूले बुझ्नुहुन्न टाइपको सोच्ने माइन्डसेट मेरो चाहिँ रहेछ कि। एक्जाम्पल्स दिनुभयो अनि त्यो कुराहरूले एकदम मेरो मन छुयो। आगामी दिनहरूमा चाहिँ मैले यो कुराहरूलाई, मेरो हरेक गल्तीहरूलाई सुधार्दै गएर मेरो टिचर्स अनि मेरो फ्यामिलीहरूलाई प्राउड फिल गराउँछु भन्ने मेरो धारणा रहेको छ।
नमस्कार सबैजनालाई, मेरो नाम हो गिरीश शर्मा। म अहिले थर्ड सेमिस्टर पढ्दैछु र आज आउनुभएको मोटिभेसनबाट हामीले धेरै कुरा सिकेका छौँ। मोटिभेसन भनेको के भन्दाखेरि आफ्नो फ्युचरलाई कसरी डेभलप गर्ने। आज हामीलाई सरले धेरै निकै नै एकदम राम्रो प्रयास तरिकाले हामीलाई सिकाउनु भएको छ कि सबैले आफ्नो युनिटी अनुसार गर्नुपर्दो रहेछ, सबैले नयाँ नयाँ कुरा सिक्नुपर्छ कि आफ्नो जीवनलाई एकदम परिवर्तन होस्। त्यही भएर आज सरलाई धेरै नै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम कामना नेपाल, म बिबिए थर्ड सेमेस्टरकी छात्रा हो। हामीलाई एकदमै बाबा आमाको महत्त्वको बारेमा विश्लेषण गर्नुभयो, किनभने बाबा आमा भनेकै हाम्रो आँखाको नानी हो। एकदमै राम्रो मोटिभेट गर्नुभयो, किनभने आँसु त्यत्तिकै झरेको होइन कि किनकि उहाँहरूको आमा बुवाको स्थान पाएर उहाँहरू आज आँसु झार्नु भएको, उहाँहरूको बाबा आमाको मायाले गर्दाखेरि आँसु झार्नु भएको।
नमस्ते, मेरो नाम नवीन कुमार चौधरी। म जिल्ला नवलपरासीदेखि, नवलपरासीको रामग्राम 13देखि। आफ्नो लाइफलाई कसरी डेभलप गर्ने, पास्टको मेमोरिजहरूलाई बिर्सेर अगाडि बढ्ने, त्यही हो। आज हाम्रो रमेश अर्याल दाइले धेरै राम्रो कुरा दिनुभयो, सिकाउनु भयो होइन, सिक्न मिल्यो, पाइयो धेरै कुराहरू, खुसी लाग्यो जे होस्।
नमस्कार, म बिबिएस प्रथम वर्षकी छात्रा अन्जु गैरे। साथै आज यस स्कुल गेस्ट प्रोग्राममा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लाग्यो र म यसबाट आजदेखि नै म जीवनमा आफूलाई आवश्यक पर्ने कुराहरूमा परिवर्तन कसरी गर्ने भन्ने कुराको बारेमा राम्रोसँग बुझेँ र यसलाई मैले गएर समाजमा अरू अरू विद्यालयहरूमा पनि रूपान्तरण गर्नेछु। साथै सबैलाई सुनाउनेछु यसका कुराहरू। हामीले जिन्दगीमा कहिले पनि हार्नु हुँदैन, हिम्मत हार्नु हुँदैन, कसैको हारमा पनि साथ खोज्नु हुँदैन, किनकि हामी हात टेकेर उठ्ने हिम्मत राख्नुपर्छ।
त्रिभुवन बहुमुखी क्याम्पस पाल्पा अवसरको खानी हो। यहाँबाट अवसर लिने नलिने तपाईँको हातमा छ।
समग्र आज कार्यक्रम चाहिँ त्रिभुवन बहुमुखी क्याम्पसमा आज रमेश अर्याल आउँदै गर्दा आज हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको कार्यक्रम पनि एकदमै भव्य भएको छ। समग्र विद्यार्थीहरूले धेरै आज सिक्नु भएको छ, धेरैको आज धन्यवादको पात्र पनि उहाँ बन्नुभएको छ। हामी समग्र स्वतन्त्र विद्यार्थी युनियन त्रिभुवन बहुमुखी क्याम्पसको तर्फबाट उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
मोटिभेसनल भिडियो र विभिन्न जानकारीको लागि यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
मलाई विद्यार्थीले भनिसकेको छ तपाईँ नै स्वयं फेरि हुनुपर्छ भन्ने जुन एउटा चार्मिङ आयो, त्यो चार्मिङ चाहिँ यहाँका सबै विद्यार्थी सङ्घ सङ्गठनले गरेको काम र यहाँका सबैले जुन त्यो सङ्घ सङ्गठनको अनुसार चाहिँ त्यो भावना अनुसार चाहिँ यहाँको सबैले काम गरेपछि विद्यार्थीले चाहिँ साँच्चीकै स्ववि चाहिँदैछ, एउटा चाहिँ विद्यार्थीको साझा संस्था चाहिन्छ भन्ने कुरा चाहिँ यो पाल्पाको त्रिभुवन क्याम्पसमा त्यो किसिमको आवाज चाहिँ तपाईँले देख्नुभएको छ।